आइतबारको संसद बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले भारतले नेपालको जमिन मिचेको मात्र नभई बरु नेपालले पनि भारतको जमिन मिचेको दावी गरे। उनले भने, भारतले मात्र नभएर नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। हामी टेबल टकमा बसेर एकअर्काको जमिन मिचिएको विषयमा छलफल गर्नेछौँ। प्रधानमन्त्रीको हैसियतमा बालेन्द्रले कहाँ कहाँ नेपालले सीमा मिचेको छ भन्ने खुलाएनन्। नेपालका कुनै पनि प्रधानमन्त्रीले आफ्नो देशले छिमेकी देशको सीमा मिचेको अभिव्यक्ति दिएको यो सम्भवतः पहिलो पटक हो, जसको अहिले आलोचना समेत भइरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले नेपाल भारत सीमाबारे प्रधानमन्त्रीले नै विवादास्पद अभिव्यक्ति दिएपछि त्यसको प्रमाण खोजेको छ। कांग्रेसकी प्रमुख सचेतक बासना थापाले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने जवाफ तथ्यहीन भएको भन्दै जवाफ माग गरिन्। सम्माननीय प्रधानमन्त्रीले नेपालको तर्फबाट पनि भारतको भूमि मिचिएको रहेछ भन्नुभयो, यहाँ कहाँनिर मिचिएको हो यसबारे छिटोभन्दा छिटो जवाफ दियोस्, यो गम्भीर विषय हो। प्रधानमन्त्रीले दुई देशको सीमाबारे बोलेको यो सत्य हो भन्ने राखिनु पर्यो, यदि यो सही होइन भने रेकर्डबाट हटाइयोस्, उनले भनिन्। त्यसपछि नेकपा लगायतले पनि सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्तिलाई संसदीय रेकर्डबाट हटाउन माग गरे। नेकपा सांसद रमेश मल्लले भनेका छन्, मुलुकको राष्ट्रिय अखण्डतामा आँच आउने खालको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी जिम्मेवार व्यक्ति जिम्मेवार सदनको रोस्ट्रमबाट व्यक्त गर्नुभएको छ, यो सामान्य विषय छैन। प्रधानमन्त्री बालेन्द्रले अनौपचारिक कुराकानीमा राखेको विषय जस्तो सम्झिए जस्तो गरी बोलेको भए पनि यो कुरा धेरै नै गम्भीर रहेको उनको भनाइ छ। उनी भन्छन्, के अरू कुनै मुलुकका प्रमुख राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानो देशको भूमि मिचेका छौँ भन्छन् होला? यो कति गम्भीर विषय छ। त्यसअघि श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले भारतले नेपालको लिपुलेख र लिम्पियाधुराको विषयमा प्रधानमन्त्रीलाई प्रश्न सोधेका थिए। भारत र चीनले नेपालको लिम्पियाधुरा हुँदै मानसरोवर यात्रा सुरु गरेका थिए। उक्त प्रश्नमा जवाफ दिँदै प्रधानमन्त्री शाहले टेबल टक गर्नुपर्ने बताए। तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यो कुरा अस्ति भर्खर थाहा भयो। हामीले मिचेका छौँ, उहाँहरूले मिच्नु भएको छ, बसेर साथीका रूपमा समाधान गर्ने सोच राखेका छौँ, प्रधानमन्त्री बालेन्द्रले संसदमै भनेका थिए। त्यसपछि एमाले सांसद भूमिका लिम्बू सुब्बाले प्रधानमन्त्रीले भारतीय भूमि मिचेको अभिव्यक्ति सरकारको आधिकारिक धारणा हो कि उनको व्यक्तिगत धारणा भन्दै प्रश्न गरिन्। उनले कुन स्थान, क्षेत्र वा सीमा खण्डमा भारतको सीमा नेपालले मिचेको हो त्यसको आधार र प्रमाणबारे पनि जनतालाई जानकारी दिन माग गरेकी छन्। सत्तारूढ राष्ट्रपा, प्रतिपक्षी दलहरू कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाको तर्फबाट एक एकजना सांसदको प्रश्नमा जवाफ दिएर प्रधानमन्त्री बालेन्द्र निस्किएपछि बोलेका सांसदहरूले उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। त्यसपछि यो विवाद संसदमा मात्र होइन, सामाजिक सञ्जालमा पनि देखिएको छ। सञ्जालमा प्रधानमन्त्रीको आलोचना भइरहेको छ। हुन पनि लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता जस्ता नेपालको भूमि भारतले मिचेको छ, तर नेपालले भारतको जमिन कहीँ कतै मिचेको तथ्य नभएको सीमाविद बुद्धि नारायण श्रेष्ठ बताउँछन्। प्रधानमन्त्री बालेन्द्रको अभिव्यक्ति ठिक छ भन्ने प्रश्नमा श्रेष्ठ भन्छन्, नेपालले भारतको सीमा मिचेको कतै पनि छैन। नेपाल र भारतबीच 1880 किलोमिटर लामो सीमारेखा छ र नेपालका 27वटा जिल्ला भारतको सिमानासँग जोडिएका छन्। कतिपय ठाउँमा खेती कमाई गरिएको जमिनको हकमा क्रस होल्डिङ अकुपेसन भएको छ। क्रस होल्डिङ अकुपेसन भनेको सीमावर्ती क्षेत्रका जनताले एकअर्काको भूमि भोगचलन गरिरहेको अवस्था हो, सीमा मिचिएको होइन। उनका अनुसार यसमा केही मात्रामा भारतीय जनताले नेपाली किसानको जमिन भोगचलन गरिरहेका छन् भने केही मात्रामा नेपाली किसानहरूले पनि भारतीय जमिन भोगचलन गरिरहेका छन्। तर भारतले हाम्रो लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्रको एउटै चक्लाको 372 वर्ग किलोमिटर ठूलो भूभाग मिचेको छ। नवलपरासी जिल्लाको सुस्तामा 145 वर्ग किलोमिटर भूभाग पनि मिचेको छ। नेपालले यसरी भारतको कुनै पनि ठूलो भूभाग कतै पनि मिचेको छैन। यो त केवल सीमापार केही मात्रामा भएको क्रस होल्डिङ अकुपेसन अर्थात् सामान्य भोगचलनको दखल मात्रै भएको सीमाविद श्रेष्ठले बताए। तर प्रधानमन्त्रीले बोलेको कुरा बिल्कुल गलत हो। भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यले पनि प्रधानमन्त्री बालेन्द्रले भने जस्तो नेपालले भारतको जग्गा नमिचेको भनेका छन्। नेपाल र भारतबीचको द्विपक्षीय सम्बन्ध, सन्धि सम्झौता, सीमा विवाद विषयमा समस्या समाधान गर्न गठित नेपाल भारत प्रबुद्ध समूह EPG का सदस्य समेत रहेका आचार्यले नेपाल र भारतको सीमा विवाद 97% समाधान भइसकेको पनि बताएका छन्। उनले भने जस्तै नेपाल र भारतबीच 1880 किलोमिटर खुला सिमाना छन्। दुई देशले 97% सिमाना समेट्ने नक्सा टुङ्गो लगाइसकेका छन्। दुई देशको सीमा क्षेत्रमा जङ्गे पिलर हराउँदा केही ठाउँमा समस्या देखिएको हुन सक्ने भए पनि भारतीय जग्गा भने नमिचिएको उनको भनाइ छ। सीमा क्षेत्रको कतिपय जग्गा भारतीयले यताको र नेपालीले उताको खेतीपातीका लागि बसोबास गरेको देखिन्छ, तर त्यो नेपाल राज्यले मिचेको भन्ने होइन, उनले भने। नेपाली भूमिलाई 1947मा स्वतन्त्र भएपछि त्यस यता भारतले पटक पटक आँखा गाडेको छ। भारतसँग जोडिएको 26 मध्ये 23 जिल्लाका 72 स्थानमा सीमा विवाद छ। त्यसमध्ये सबैभन्दा धेरै पेचिलो बनेको सीमा विवाद सुस्ता र कालापानी क्षेत्र हो। दार्चुलामा पर्ने लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालका लागि सधैँ चढाइरहने घाउ बन्दै आएको छ। त्यस क्षेत्रमा भारतीय सुरक्षा फौज तैनात गरिएको झण्डै 7 दशक भइसक्यो। लिम्पियाधुराबाट बग्ने काली नदी नै नेपाल भारतको सिमाना हो। 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेको चुच्चे नक्साले यही भन्छ। त्यो इस्ट इन्डिया कम्पनी सरकार र नेपालबीच सन् 1816मा भएको सुगौली सन्धिले निर्धारण गरेको अन्तर्राष्ट्रिय सीमा हो। भारतले धेरै वर रहेको लिपुलेखबाट आएको खोलालाई काली नदी दावी गरेर अतिक्रमण गरेको छ। त्यसकारण त्यहाँको गुन्जी, कालापानी, कुटी, नाभी लगायत 395 वर्ग किलोमिटर क्षेत्रमा उसले कब्जा जमाएको छ। सन् 1996 फेब्रुअरी 12मा नेपाल र भारतबीच भएको महाकाली सन्धिमा समेत उक्त नदी सीमा भनेर स्पष्ट उल्लेख छ। आफैले मान्दै आएको प्रमाण र नक्सालाई लत्याएर भारतले अहिलेसम्म नेपालमाथि ज्यादती गरिरहेको छ। नेपाल र भारतबीचको सीमा विवाद लगभग यति हो। सन् 1962को चीन भारत युद्धका बेला आफ्नो क्षेत्र जोगाउन भारतले नेपालको अनुमतिमा सेना राखेको बताइन्छ। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको समयमा 17 स्थानमा सेनाको चौकी राखिएको सीमाविदहरू बताउँछन्। पछि 1970 ताका तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले 15वटा चौकी हटाउन सफल भएपछि तिङ्करको चौकी कालापानीमा गएर बसेको रतन भण्डारीले लेखेका छन्। भण्डारीका अनुसार महाकाली नदीको मुहान लिम्पियाधुरा भएको पुष्टि गर्ने आधार इस्ट इन्डिया कम्पनी र सर्वे अफ इन्डियाद्वारा प्रकाशित नक्सा हुन्। काली नदीको दक्षिणी भागमा गोग्रा अमर लेखिएको छ। नक्साको बीचमा महाकालीलाई Kali R or western branch of the Gogra of Sarju लेखिएको छ भने सुगौली सन्धिको 3 वर्षपछि सन् 1819मा इस्ट इन्डिया कम्पनी सरकारको सर्वे कार्यालयबाट प्रकाशित नक्सामा लिम्पियाधुराबाट उत्पत्ति भई बग्ने नदीलाई काली आर भनिएको छ। हो, यिनै तथ्य र प्रमाणका आधारमा नेपालको भूमिमाथि भारतले अतिक्रमण गरेको पुष्टि हुन्छ। तर प्रधानमन्त्रीले भने जस्तो नेपालले भने अतिक्रमण गरेको कहीँ कतै पुष्टि हुने आधार अहिलेसम्म भेटिएको छैन। यही कारण अहिले प्रधानमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न उठिरहेको छ। खास गरी प्रधानमन्त्रीकै तहबाट छिमेकीको सीमा मिचेको छ भन्नु कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले बिल्कुलै आत्मघाती कदम भएको टिप्पणीहरू सामाजिक सञ्जालमा आउन थालेका छन्। तर कतिपयले भने भोग अधिकारसहित भोगचलन गरिरहेको भन्नुपर्नेमा प्रधानमन्त्रीले अनौपचारिक कुराकानीमा जस्तो नेपालले मिचेको आशय व्यक्त गरेको भन्दै उनको अभिव्यक्तिको बचाउ पनि गरेका छन्। साथै अबको वार्तामा बेलायतको समेत उपस्थिति रहने गरी छलफल अघि बढाइरहेको जानकारी दिँदै बालेनले यो विषयले भारतलाई दबावमा राखेको विश्लेषण पनि गरिएको छ। भारतीय सञ्चार माध्यमहरूले समेत प्रधानमन्त्रीका दुवै अभिव्यक्तिलाई महत्वका साथ समाचार प्रकाशन प्रसारण गरिरहेका छन्।